केपी ओलीको स्पेन भ्रमणपछि यो सरकार जाने, यो जान्छ नै, यो सरकार, किनभने केपी ओलीलाई कुनै पनि अन्तर्राष्ट्रिय समुदायको समर्थन छैन।
गिर्छ? ए सरकार ढल्छ अब, त्यसो केपी ओली नेतृत्व सरकार ढल्छ अब। किन सरकार ढल्छ?
केपी ओली असफल, केपी ओली हाम्रो लागि मात्रै होइन, छिमेक राष्ट्रहरूमा सन्तुलन मिलाउन पनि उहाँ चाहिँ असफल हुनुभयो।
असफल मान्छे काङ्ग्रेस पार्टीभित्र नै असन्तुष्टि बढ्यो होइन? मान्छे काङ्ग्रेस माओवादीको सरकार अब,
काङ्ग्रेस माओवादी एमाले पनि इन्भल्भ हुन सक्छ, तर
तर नेतृत्व चाहिँ हुँदैन एमालेको।
नेतृत्व हुँदैन। काङ्ग्रेस एमाले माओवादीकै सहमतिको सरकार बन्न सक्छ, तर एमालेमा केपी ओली पदबाट प्रधानमन्त्रीबाट हटिसकेपछि त्यहाँ एमालेको अध्यक्षबाट पनि हट्नुपर्छ, त्यसपछि काङ्ग्रेस एमाले माओवादीको सरकार बन्नुपर्ने परिस्थिति बन्छ,
राजसभा पनि आउँछ। केपी ओली सरकार ढल्यो भने नयाँ सत्ता समीकरणका आधारमा चाहिँ रवि लामिछाने जेलबाट मुक्त हुन्छन् भन्ने पनि चर्चा छ, कसरी हेर्नु?
हुन सक्छ।
जेलबाट छुट्छन् रवि लामिछाने, नयाँ सरकार बनेपछि जेलबाट छुट्छन् रवि लामिछाने।
किन नयाँ होइन, चीन र भारतको सहमतिमा नयाँ सरकार बनेपछि रवि लामिछाने मात्रै होइन, सकभर कोही पनि मान्छे थुनिन नपरोस् न, उनले पनि गल्तीको प्रायश्चित गरिसकेका हुनाले उनलाई छोड्दा उपयुक्त नै हुन्छ। तर यो चाहिँ राष्ट्रविरोधी अभियानमा पहिला उहाँले जसरी साथ दिनुभयो, रवि लामिछानेले नि त्यो कुरा चाहिँ अब सहमति जनाउनु पर्यो, त्यस कारण उहाँले जेलभित्र थुन्नुपर्छ भन्ने पक्षमा म छुइनँ। जीवीलाई यहाँ आयो भने के हुन्छ, के होइन के उनले भनिदिन्छन् के हुन्छ, मैले खाएकै हो, हाल जेल हालिदिन्छन् जेलमा।
होइन, रविलाई चाहिँ कतिको अप्ठ्यारो पर्छ होला?
इच्छा राख्दा रविलाई अप्ठ्यारो पर्ने जीवीको कारण होइन के, रवि भनेको सिन्डिकेटको राजनीति गरिरहेको ठाउँमा ऊ खबरदार भनेर उनी चाहिँ आजु राणा जस्तो शेरबहादुर देउवा जस्तो शक्तिशालीको श्रीमतीलाई झम्टिन गएपछि रविलाई बाँकी राख्छन् भने यार के भयो त नि।
ए त्यही भए होइन? हजुर।
अनि यिनीहरूले ठुल्ठुला भागभन्डा गरेर राज्य दोहन गर्न पल्केका होइन, यिनीहरूले चाहिँ एक चरण कोशी सम्झौता गरेर पल्के, भाग्य बनाए, गण्डक सम्झौता गरेर भाग्य बनाए, महाकाली सन्धि गरेर भाग्य बनाए यिनीहरूले होइन।
यहाँनिर महाकाली सम्झौताको कुरा गर्दाखेरि
तपाईँ यसलाई क्लियर गर्न दिनु न यार, यिनीहरूले भाग्य बनाए, त्यो भाग्य बनाएको राजनीतिक भाग पनि खाए यिनीहरू, प्रधानमन्त्री राष्ट्रपति भए।
ल
अनि त्यो प्रधानमन्त्री राष्ट्रपति भाटामा खबरदार तिमीहरू होइन है, तिमीहरू देशप्रति गद्दार गर्ने भनेर औँलो उठाएर आउने एउटा रविलाई चाहिँ अनि बाँकी राख्छन्। अनि तपाईँ मलाई प्रश्न सोध्नुहुन्छ यार।
यहाँनिर ब्रह्माण्ड जस्तो यो महाकाली सन्धिको कुरा गर्दाखेरि चाहिँ त्यही अस्ति मदन भण्डारी जन्म जयन्ती अवसरमा महाकाली सन्धि ठिक थियो, तर राष्ट्रवादी कथित राष्ट्रवादीहरूले चाहिँ यसलाई देशै बेचे ननाचा भनेर आरोप लगाए। अब हामी महाकाली सन्धिलाई पनि कार्यान्वयन गर्छौँ र पञ्चेश्वर परियोजना पनि अगाडि बढाउँछौँ भनेर केपी ओलीले यति बेला बोल्नु भएको छ। सरकार बनेको ठ्याक्कै एक वर्ष पुग्यो करिब करिब होइन, एक वर्ष पुग्यो, आजबाट पुग्यो भनौँ न, ठ्याक्कै 17 गते नै बनाएको थियो सम्झौता भएर हो होइन, सम्झौता भएको हिसाबले एक वर्ष पुग्यो करिब करिब भनौँ।
सम्झौता भयो 17 28 गते भएको।
त्यो हिसाबले अहिले यो भारतको विषयमा महाकाली सन्धिको विषयमा उहाँले प्रधानमन्त्री ओलीले बोल्नुको तात्पर्य के हुनसक्छ? उहाँ फेरि युरोप भ्रमण हुनुहुन्छ स्पेनमा,
अरे यार, हाम्रो नेपालको प्रधानमन्त्रीलाई अपमान अहिले विदेश भ्रमणमा भएको बेलामा अपमान नगरौँ भन्दा भन्दै नि तपाईँले यस्तो बाध्यकारी प्रश्न सोधिदिनु भयो यार। महाकाली सन्धि
राष्ट्रघात हो।
1816 को सुगौली सन्धिले के भन्छ? महाकाली सन्धि अनुसार त्यो महाकालीको नदी आधा आधा हो, सीमा नदी हो।
हो हो
जबकि 1816 को सुगौलीले भन्छ महाकाली सिंहै, महाकाली पारी मात्रै भारतको भूभाग हो।
हो
महाकाली सन्धिले के भन्यो? महाकाली नदी नै सीमा हो भनेपछि अनि त्यो बेलाको केपी ओली मात्र होइन, शेरबहादुर देउवा समेतले त्यो बेलाको टिमले नेपाल राष्ट्र चाहिँ विदेशीलाई धितो राखेन।
हो हो
अनि यो ठिक भन्ने यिनीहरूले अझै राष्ट्र बेचेको सत्य हो भन्दैछन् कि केपी ओलीहरू? कसरी ठिक? अझै यिनीहरूको सबभन्दा झुट त यिनीहरूले गरे सन्धि भने सम्झौता, यिनीहरू अदालतमा त्यही पेश गरे होइन दाबी। बालकृष्ण न्यौपानेले मुद्दा हाल्दाखेरि के भने? महाकाली सम्झौता हो भनेर यिनीहरूले जनतालाई भ्रममा राखे त्यो बेलामा। हेर्नु, जबकि सर्वोच्च अदालतले मुद्दा परेपछि निर्णय गर्यो यो सम्झौता होइन, यो सन्धि हो भनिदियो।
हो हो
सन्धिले के गर्यो? 1816 को त्यत्रो युद्धबाट हारेको नेपालले बरु महाकाली चाहिँ नेपालमा पारेको थियो, सिङ्गो त्यो महाकाली नदी हाम्रो हो, त्यहाँको पानी नेपालीको अधिकार हो त्यहाँको पानीमाथि। तर यी राष्ट्रघाती निर्णय गर्नेहरूले के गरे? अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ केपी ओली र शेरबहादुर देउवाले पनि भनेका छन् पञ्चेश्वर हामी कार्यान्वयन गर्छौँ भने के हो? महाकालीको आदि पानी निशुल्क भारतलाई दिन्छ भने होइन यो, नेपालको भूभाग भारतलाई छोड्दै होइन यो। अनि कसरी यो चाहिँ राष्ट्रवादी भयो?
होइन, यही यति बेला उनले किन बोल्नु पर्यो यो?
होइन किन अघि तपाईँले भनिसक्नुभयो त, अब यिनी अन्तिम विदाईको पर्खाइमा छन्। अब यिनको चाहिँ अब पार्टीभित्र पनि यिनी चौतर्फी अल्पमतमा परे, अब प्रधानमन्त्री पद जान बाँकी छ।
हो,
प्रधानमन्त्री पद चाहिँ अब भारतलाई खुसी पार्नलाई मैले महाकाली सन्धि त हाम्रो राष्ट्र तपाईँहरूलाई बेचेर भए पनि पुरा गर्दैकै हो त, तपाईँहरूको अनुकम्पा मैले पाऊँ होइन भनेको, मलाई निमन्त्रणा गर्न अझ महाकाली त्यो पञ्चेश्वर एकीकृत सम्झौता भन्दा अझ बरु के गर्नुपर्छ त, म क्षतिपूर्ति समेत दिन तयार छु है, बरु अरू के के चाहिन्छ तपाईँहरूलाई भनेर प्रस्ताव गरेको रूपमा बुझे हुन्छ, अरू योभन्दा बढी केही पनि बुझ्नु पर्दैन,
किन निमन्त्रण आउँदैन भन्नु खोज्या हो? ए तयार छु भन्नु खोज्यो। ए मान्छे यो राष्ट्रघात हो होइन, ठुलो राष्ट्रघात हो हुन चाहिँ।
होइन त? 1800 हाम्रो नेपालको सिमाना नै अदल बदल गर्ने अधिकार केपी ओलीलाई छ, प्रधानमन्त्रीलाई छ। त्यो संसदको सर्वोच्चता भनेको के हो? त्यो संसदले पारित गर्नु पर्दैन
तर यहाँ त कथित विज्ञहरू कोही कोही फेरि के भन्छ भने महाकाली सन्धि चाहिँ कानुन भारतले किन नगरेको भने त्यो नेपालकै हितमा छ, त्यही भएर कानुन नगरेको भन्छन् कोही कोही फेरि।
छ, उसलाई पानी चाहिएको, पानी बगेर गइरहेको छ त ठिकै छ त, कसरी कार्यान्वयन हुन्छ यार? कर्मचारीहरूले गर्छन्। महाकाली नदी आदि आदि हो भनेपछि कर्मचारीहरूले डिपिआर बनाउन सक्छन्? न इन्डियनले आएर गर्न सक्छ नेपालमा, न नेपालीहरू। ल कसरी बन्दो रहेछ यथास्थितिमा महाकाली सन्धि गरे अनुसारको डिपिआर? ल यहाँ कोही कर्मचारी कोही विज्ञहरूले बनाउनु त, तिनीहरूको त्यही महाकालीमा काल आउँछ। अनि कहाँ बन्छ डिपिआर यार? कसले बनाउन सक्छ? अनि सम्भव छैन यो। त्यसकारण हो भारत र नेपालबीच कूटनीतिक वार्ताद्वारा महाकाली नदीको पानी भारतलाई चाहिन्छ भने नयाँ सम्झौता गर्नुपर्छ, होइन?
के कारणले राष्ट्रघात हो तपाईँको नजरमा यो?
सबभन्दा ठुलो राष्ट्रघात त महाकाली नदी आदि बुझाइयो, हाम्रो थियो फोकटमा बुझाइयो,
तर अहिले त पुरै उपभोग गरिरहेछन् उनीहरूले।
पुरै उपयोग गरेका छन् एउटा त्यो। अर्को त्यो पानीको उपयोग गर्ने हो भने भारतलाई पानी लानुपर्छ, लैजाऊ। हाइड्रो पावरको प्रस्ताव छ त्यहाँ कति मेगावाटको, होइन?
हो हो
मानव 5000 मेगावाटको हाइड्रो पावर निक्लिन्छ भने 50% नेपाललाई देऊ, 50% अब तिमीहरू लैजाऊ, तर पैसा सबै तिमीहरूले खर्च गर भन्न सक्नु पर्यो नेपालले, होइन?
हो हो हो
किनभने हामीसँग इन्भेस्ट गर्ने पैसा छैन, भारतलाई पानी पनि चाहिएको छ, बत्ती पनि चाहिएको छैन, बनाऊ महाकालीमा लैजाऊ भनेर यो टाइपको नयाँ सम्झौता भारतसँग चाहिँ विन विन सिचुएसनमा नेपाललाई नै फाइदा हुनु पर्यो नि त, होइन?
हो हो
त्यो अनुसारको चाहिँ निर्णय भएको हुनुपर्छ। यो राष्ट्रघाती सन्धि तपाईँले भने डिपिआर किन बनेन त, भारतले किन नबना, पानी गइरहेछ भनेर होइन, त्यहाँको पानी उसको चाहिँ पन्जाबदेखि लिएर दुनियाँ ठाउँमा लिएर जानलाई नेपालको भूभागमा ड्याम बाँधेर लिएर जानै पर्ने छ, होइन?
हो
त्यो भारतलाई आवश्यक। अब अन्तर्राष्ट्रिय पानीको चाहिँ अभ्यासकर्ता सन्धिले के भन्छ कि त पानी सिधै लाने हो भनेदेखि प्रति क्युसेकको आधारले पैसा देऊ भन्छ, होइन?
हो
दिनुपर्छ भारतले नेपाललाई।
हो
अब पैसा दिन मान्दैन भने त्यहाँ ऊर्जा निकाल, ऊर्जा देऊ, कति पर्सेन्ट हाम्रो नेपालले पनि फिक्स गर्नु पर्यो। महाकाली सन्धि नयाँ आधारमा हामी गर्न तयार छौँ, तर 50% निःशुल्क ऊर्जा लगानी तिम्रो, 50% ऊर्जा जति हुन्छ हामीलाई चाहियो भनेर प्रस्ताव गर्ने आँट नेपालसँग हुनु पर्यो नि त। अनि यहाँ केपी ओलीले अहिले पनि के भन्छन्, महाकाली तिम्रै हो, तिमी नै लैजाऊ, म सम्झौता गर्छु, अब यता कोशी उच्च ड्याम पनि म सम्झौता गरिदिन्छु, होइन, लैजाऊ, तर म मरुन्जेलसम्म चाहिँ मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर याचना गरे जस्तो कुरा भयो कि। अब तपाईँ भन्नुहुन्छ डिपिआर के कसले बनाउँछ? डिपिआर नेपालीले बनाउनु पर्ने, नेपालले होला। अनि को अगाडि बढ्छ यहाँ अहिले? झन् यो पतञ्जली जग्गा काण्डले चाहिँ सबैको साथ लिइसक्यो, होइन?
हो हो
तपाईँको सुडान काण्डले प्रहरी प्रमुख तीन तीनजना जेलमा बसेर चाहिँ निक्लिसके।
हो
यहाँ त अब कर्मचारी मुनिका मान्छे निर्देशन दिन्छन् प्रधानमन्त्री मन्त्रीहरूले, अनि मुनिका मान्छे जेल पर्ने त यो त नजिर बनिसक्यो, बनेन। त्यहीँमाथि अहिले त अब अख्तियारले चाहिँ तपाईँको क्याबिनेटको निर्णयमाथि चाहिँ अब मुद्दा चलाउने नजिर अगाडि बनायो।
हो।
माधव नेपाल पहिलो त्यसको चाहिँ दोषी देखिए, होइन? त्यसकारण महाकाली सन्धिमाथि राष्ट्र बेचेको माथि नेपाली जनता नेपाली नागरिक अब साक्षी बन्छन् र डिपिआर बन्नु बन्दैन, हुँदैन। भारतसँग नयाँ आयाममा सम्झौता गरेर त्यो नेपाल र भारत दुवैलाई फाइदा हुने गरेको परियोजनाहरूमा सम्झौता हुन सक्छ। त्यो चाहिँ भारत र नेपालबीच कूटनीतिक संवाद मार्फत त्यो समाधानका विषयहरू खोज्नुपर्छ।
यति बेला हामीसँग संवादको लागि हाम्रो पार्टी नेपालका केन्द्रीय संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ। ब्रह्माण्डज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
हालै मदन भण्डारी फाउन्डेसनले राष्ट्रिय सभागृहमा 74औं जन्म जयन्तीको अवसरमा एउटा भव्य कार्यक्रम गर्यो। त्यसमा वक्ताहरू प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल हुनुहुन्थ्यो। विद्या भण्डारीको सम्भावित राजनीतिमा पुनरागमनको विषयमा चर्चा भइराख्दाखेरि उहाँले खुला रूपमै घोषणा गर्नुभयो, अब म एमालेमा सक्रिय राजनीति गर्छु भनेर घोषणा गर्नुभयो। तर केपी ओलीले त्योभन्दा अगाडि बोल्दै एमालेमा केही बम विस्फोट हुँदैन, भूकम्प जाँदैन, जे छ त्यो ठिकै तरिकाले अगाडि बढिरहेको छ, यस्तै हुन्छ भन्नुभएको थियो। यसको आशय सायद विद्या भण्डारीले केही पनि बोल्नुहुन्न भन्ने थियो होला, तर उहाँले बोलेर एक ढङ्गले प्रश्न पार्नुभयो आफ्नो राजनीतिक यात्राको विषयमा। वरिष्ठ उपाध्यक्षले फेरि अब राष्ट्रपति पनि एउटा राजनीतिक पद हो, त्यो हिसाबले राष्ट्रपति राजनीति फर्कने विषय चाहिँ कुनै नौलो कुरा होइन, त्यो हल्ला गरिरहनु पर्ने विषय होइन भनेर भन्नुभयो।
अब के हुन्छ अब एमालेको राजनीतिमा केन्द्रीय नेतृत्व अब विद्या भण्डारी जबरजस्त उदाउन अथवा अगाडि बढ्न खोजेको प्रश्न सङ्केत हो, कसरी हेर्नु भएको छ?
होइन, अब उहाँको मनसाय चाहिँ एकपल्ट कार्यकारी भएर यो देशको नेतृत्व गर्न पाए भए हुन्थ्यो भन्ने मनसाय बुझिन्छ प्रष्ट रूपमा, जे जे भन्नुभए पनि।
हो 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 हो
र उहाँको अर्को फोकस मैले चाहिँ त्यसलाई खोजी पनि रहेको छु, मैले पहिलादेखि त्यसमा एउटा विश्लेषण पनि गर्दै आएको थिएँ, जनताको बहुदलीय जनवाद, अर्थात् अस्ति त्यहाँ मदनको नेतृत्व विद्याको के अरे मदनको नीति विद्याको नेतृत्व भन्ने नारा पनि आयो।
हो हो हो।
त्यो भनेको चाहिँ जनताको बहुदलीय जनवादलाई नेपालको कन्टेस्टमा कार्यान्वयन गर्नुपर्छ र त्यसको कार्यकारी नेतृत्व आफूले गर्न पाए भए हुन्थ्यो, यसको लागि म तयार भएँ भनेर उहाँले अस्ति कार्यकर्ताहरूलाई नेतृत्वहरूलाई साक्षी राखेर प्रस्ताव गर्नुभएको छ,
कार्यकर्ताले पनि ठुलो स्वरले अनुमोदन गरे जस्तो देखियो होइन, तालीको गटगटा आयो त्यहाँ।
गर्नुभयो होइन, त्यो उहाँले प्रस्ताव गर्नुभयो। तर अब यहाँ बाहिर चर्चामा अरूले चाहिँ जो ल्याएको जस्तो हामीले बुझेको जस्तो अब केपी ओलीले के गर्नुहुन्छ अहिलेको अध्यक्षले होइन, उहाँले त अब पार्टी सदस्यताबाट पहिला राजीनामा दिइसकेको, अब त्यहाँ सम्भवतः अहिलेसम्म अब विधान संशोधनमा के हुन्छ को नि थाहा छैन, केपी ओलीले उहाँलाई रोक्न सक्ने आधारहरू छ कि छैन, रोक्न चाहनुहुन्छ कि हुन्न भन्ने कुराहरू पनि छ।
हो हो
अब मलाई के लाग्छ भने उहाँलाई जो उत्तरको चाहिँ सद्भाव देखिया छ राष्ट्रपति रहँदादेखि नै, र उत्तरले पटक पटक नेपालमा स्थायित्वको लागि तपाईँहरू कम्युनिस्टहरू एक ठाउँमा आउनुहोस् भन्ने कुरा छ र त्यसलाई नेतृत्व गर्छु भन्ने हिसाबले विद्या भण्डारीले आफूलाई प्रस्ताव गर्नुभएको छ।
होइन, केही समय अगाडि पनि उहाँको चीन भ्रमण भयो, यहाँले पनि अब सम्भावित उहाँको राजनीतिक पुनर्गमन हुन सक्छ भनिराख्दाखेरि त्यही ढङ्गले घटनाक्रम विकास हुँदैछ होइन?
अनि त्यही हो, यो चाहिँ एउटा प्लानमा भएको छ, यो लामो अभ्यासबाट भएको छ। जस्तो सौरभजीले चाहिँ 5 वर्ष अगाडि टिकाराम यात्री सरसँगको अन्तर्वार्तामा पनि उहाँले त्यही बेलामै प्रेडिक्सन गर्नुभएको रहेछ कि अहिलेको चित्र, जबकि त्यो बेलामा उहाँ बालवाला राष्ट्रपति नै हुनुहुन्थ्यो होइन, हामीले कल्पनै गर्न सक्दैनथ्यौँ भनेको।
हो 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 एमालेको नेतृत्व अब विद्या भण्डारी हो भन्नुभएको थियो उहाँले। हो
अब यो कहाँबाट तयार भएर आएको छ त नेपालभित्रको राजनीति? हामीले जो भन्छौँ नि पावर सेन्टरहरूले चाहिँ यहाँ सेट बनाएका छन्, उनीहरूका संरचना छन्, उनीहरूका संरचनाले काम गर्छन् भनेर हामीले योभन्दा पहिला भनिरहन्थ्यौँ।
हो हो।
त्यही नै भएको हुनाले अहिलेसम्म चाहिँ अब विद्या भण्डारीको कार्यकारी भएर यो देशको नेतृत्व गर्ने इच्छा देखियो। अब एमाले कसरी चाहिँ त्यो एक्सेप्ट गर्छ, त्यो त ल्यान्डिङ गर्छ, त्यो त अब एमाले भित्र चाहिँ अब हेरौँ विधान महाधिवेशन कसरी बन्छ, मुख्य गरी 70 वर्ष उमेर हद अब हटाउन सक्षम हुन्छन् कि हुँदैनन् होइन।
कसरी ह्यान्डलिङ गर्छ अथवा ल्यान्डिङ गर्छ होइन? हो, दुई कार्यकालको पनि त्यो व्यवस्था हो।
अब अहिले कार्यकर्ताको चाहिँ छ के अरे, अब अहिलेसम्म चाहिँ अब कार्यकर्ताहरूको भनाइअनुसार बढी झन्डै झन्डै अब 2/3 जस्तै विद्या भण्डारीको लाइनलाई समर्थन देखिन्छ। र हामीले बाहिर यसो हेर्दाखेरि पनि विद्या भण्डारी यदि एमालेको नेतृत्व बन्न सक्षम हुनुभयो भने, त्यो सम्भव भयो भने अरू टुटफुट भएका अरू साना पार्टीहरू पनि एक एक हुने चाहिँ आधार देख्छु।
ए वाम शक्तिहरू होइन?
अर्थात् 74 पछि बनेको नेकपा त्यसले पुनर्गठित हुने मौका चाहिँ पाउँछ जस्तो चाहिँ मैले पनि बुझ्छु।
जसरी अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चर्चा भइराखेको छ, योभन्दा अगाडि जस्तो एमालेमा एक ढङ्गले नेतृत्वलाई चुनौती दिने, अब अध्यक्षकै उम्मेदवारी भएर लड्ने डाक्टर भीम रावल पनि किनारकृत हुनुभयो। अन्ततगत एमाले अब अनुशासन अथवा अरू विभिन्न आरोप लगाएर पार्टीबाटै निष्कासित गर्यो। घनश्याम भूषालहरू पनि बाहिर हुनुपर्ने अवस्था आयो। यी सबै हिसाबले केपी ओलीलाई चुनौती दिने खालको कुनै नेता छैन भनिराख्दाखेरि अब विद्या भण्डारीको जबरजस्त प्रवेश भयो होइन? अब
म जबरजस्त देख्दिनँ, म त्यो जबरजस्त हो जस्तो मलाई लाग्दैन। किनभने केपी ओली अहिलेसम्म सङ्घर्ष गरेको नेता हो। राजनीतिक पार्टीमा विद्यादेवी भण्डारी, केपी ओली लगायत ईश्वर पोखरेल, शङ्कर पोखरेल, त्यहाँ चाहिँ यावत नेतृत्वहरू सबै सङ्घर्षबाट आएकाहरू हो। त्यसकारण त्यहाँ केपी ओलीलाई विद्याले चुनौती दिने अथवा एबिसिडीले चुनौती दिने अथवा योभन्दा पहिला भीमराव र विद्या पाण्डेहरूलाई कारवाही गरेकै आधारमा अब चुनौती दिने चाहिँ केपी ओलीले चुनौती दिनेलाई कारवाही गर्न सक्दैनन्, त्यो ठाउँमा विद्या भण्डारी आइन् भन्ने कोनबाट चाहिँ म त्यो कच्चा तर्क भन्छु त्यो
होइन, विद्याकै पक्षमा अलिकति पदाधिकारी पनि खेमा बढी देखिएको भन्ने कुराहरू आयो नि हेर्नुहोस् त।
नै होइन। त्यो भनेको पार्टी होइन, त्यसलाई किन यस्तो भयो, त्यसलाई किन विवादको रूपमा लिनु,
अहिलेकै सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ पनि विद्यादेवी भण्डारीको पक्षमा भन्ने कुराहरू आइराख्यो।
पक्षमा किन भन्नु? एमालेलाई बलियो बनाउनको लागि विद्या नेतृत्व हो भन्न नपाउने त कार्यकर्ताले। हाम्रो नेतृत्व
होइन, ओली कमजोर भएको हो त्यसो भए अहिले सत्ताको नेतृत्व गरिराख्दाखेरि अलिकति आलोचना त बढिराखेको छ नि त।
कमजोर होइन, कमजोर होइन, भाषा कमजोर नभनौँ न, केपी ओलीको नेतृत्व चाहनु भएन कार्यकर्ताहरूले,
ए ए चाहना छैन अब केपी ओलीको नेतृत्व अब योभन्दा अगाडि नजाओस् भन्ने चाहन्छ के त्यसो भए कार्यकर्ताहरू?
देखेन। कार्यकर्ताहरूको भनाइले त त्यही त देखायो। तपाईँले भन्नुभएको पृथ्वी सुब्बा गुरुङदेखि लिएर विद्या भण्डारीको पक्षमा खुलेका नेतृत्वहरूको चाहना केपी ओलीको कारण चाहिँ वामपन्थी एकता भएन, कम्युनिस्ट
हो हो हो, उइबराज गेवालीहरू हो।
ए
65% कम्युनिस्टलाई समेट्न सक्नु पर्थ्यो, त्यो क्षमता अब केपी ओलीमा रहेन भन्ने चाहिँ उहाँहरूको बुझाइमा देखियो अहिले, होइन।
हो,
र त्यसको लागि चाहिँ एउटा सबैको साझा पात्र र नेकपा एमालेको पनि तपाईँको चाहिँ सिद्धान्त भनेको जनताको बहुदलीय जनवाद हो। उहाँहरूको चाहिँ कति 8औं कि 9औं महाधिवेशनले त्यही भनेको छ क्यारे, 11औं महाधिवेशन अब 12औं हुने हो, त्यो 11औं महाधिवेशन चितवनमा हुँदा त्यही भनेको छ।
11औं महाधिवेशन, अब 12औं अब
जबजलाई सिद्धान्त मानेको छ भने अब त्यो जबजको सिद्धान्त नै ठिक छ, यसलाई ठिक तरिकाले नेपालको सन्दर्भमा लिएर जानुपर्छ।
हो,
त्यसको लागि नेतृत्व भनेको चाहिँ अब विद्या भण्डारी, मदन भण्डारीको अर्धाङ्गिनी समेत भइसक्नु भएको र दुई कार्यकाल है, जे भए पनि उहाँको दुई कार्यकाल राष्ट्रपति हुँदाको जो अनुभव र उहाँलाई चाहिँ नेपालको एउटा सबभन्दा सकारात्मक मित्र, नेपाललाई सहयोग गर्ने उत्तरी मित्रले चाहिँ सद्भाव राखेको हुनाले चाहिँ त्यो अगाडि आउनु ठिकै हो।
हो हो।
यसमा केपी र विद्या भण्डारीको टकरावको रूपमा नल्याउँ, केपी ओली कमजोर भए भन्ने रूपमा नल्याउँ, यसमा केपी ओलीले असहमति जनाउने म त कारण देख्दिनँ, जनाउनुहुन्न होला।
तर केपी ओलीका लागि यो त सुखद समाचार त होइन होला नि, सक्रिय राजनीति गर्ने विद्यादेवी भण्डारीको जुन ढङ्गले मैले फेरि तपाईँलाई दोहोऱ्याउँछु, पृष्ठभूमिमा पनि भनेको थिएँ, असार 14 को जुन मदन भण्डारीको जन्म जयन्तीको अवसरमा त्यहाँ चाहिँ अब ए एमालेमा केही हुँदैन, बाहिर हल्ला गरेका छन् मान्छेले, बम विस्फोट हुन्छ, भूकम्पै जान्छ, तर केही हुँदैन भनिराख्दाखेरि बम विस्फोट हुने समाचार त हो नि त होइन।
अनि केपी ओलीको लागि होइन, यसरी होइन, यो चर्चा पाएन।
सक्रिय राजनीति म आउँछु भनेर विद्यादेवी भण्डारी भन्नु त उहाँले अपेक्षा नै गर्नुभएको थिएन, तर त्यो समाचार आयो क्या भाइ।
तपाईँहरू मिडियाकर्मीहरूको मलाई एउटा चाहिँ असन्तुष्टि कहाँ लाग्छ भने नि, एमाले भनेको सिद्धान्त हो कि जनताको बहुदलीय जनवाद उहाँहरूले मान्नु भएको छ। त्यो सिद्धान्तलाई कार्यान्वयन गर्ने त्यसको प्रमुख जिम्मेवारी केपी ओलीको हो। अहिले अध्यक्ष भएको हैसियतले महाधिवेशनले उहाँलाई चुन्यो, त्यसकारण एमाले भनेको केपी ओली होइन नि। जबकि तपाईँहरूको प्रश्नहरू अधिकांशको म यसो देख्छु कि एमाले भनेको केपी ओली अथवा केपी ओलीको प्राइभेट कम्पनी होला। पार्टीलाई, पार्टीको सिद्धान्तलाई केपी ओलीले प्राइभेट जस्तो चलाउन थाल्नु भएकै कारणले पृथ्वी सुब्बाहरू उत्रिए, जस्तो हाम्रो गोकुल बास्कोटाहरू उहाँहरू हुनुहुन्छ होइन।
हो हो, सरकारकै प्रवक्ता हुनुहुन्छ उहाँ त। हो हो।
त्यसकारण अब केपी ओलीको त्यो क्षमता भएन, जनताको बहुदलीय जनवादलाई हाँक्ने क्षमता भएन भनेर पार्टी बनाउनेतिर चाहिँ बहस हुनु कुरा त्यो त पार्टीभित्र गलत कुरा होइन के।
ए ए
त्यसकारण केपी ओलीले अब यो बम विस्फोट हुँदैन केही हुँदैन भन्नु होला, किनभने एउटा
तर यो त उहाँको चाहना विपरीत त हो जस्तो त देखिन्छ नि होइन, घटनाक्रम हेर्दा जुन ढङ्गको कटुता वाकयुद्ध जस्तो देखिया छ।
चाहना भने त उहाँको मात्रै होइन कि हामी सबै मान्छेको स्वार्थ हुन्छ नि, हुँदैन। म यो देशको राष्ट्रपति कार्यकारी भएँ भने सकभर दक्षिण एसियाकै नेता बनाउँ भन्ने मलाई लोभ पलाउँछ, दक्षिण एसियाको नेता भए पनि म विश्वकै नेता बनौँ भन्ने यो त आम नागरिकको चाहिँ मनोविज्ञान भएको, मानवीय स्वभाव भएको हुनाले अब त्यत्रो वर्ष जेल बसेर त्यत्रो सङ्घर्ष गरेर होइन, अब चार चारपल्ट, अब गणनाको हिसाबले चारपल्ट प्रधानमन्त्री भएको मान्छेले अब म बाँचुन्जेल पार्टीको नेतृत्व गरौँ भन्ने त स्वाभाविक हो त
सधैँ भइरहन पाऊ, ग्लोबल लिडर बन्न पाऊ, ग्लोबल लिडरकै चाहना हुनु ए मानवीय स्वभाव हो यो होइन। होइन, कार्यकर्तासँग पनि उहाँले केही समय अगाडि, महिना वर्ष नै हुन लाग्यो होला, 20-25 वर्षमा अझै एमालेको नेतृत्वमा कसैले औँला नउठाए हुन्छ त भन्नुभएको थियो नि त होइन केपी ओली।
होइन। त्यो भनेको चाहिँ मैले पार्टीलाई भनेको होइन, त्यो उहाँलाई यो देशमा नेकपा एमालेको आवश्यकता छ भन्ने भनाइको रूपमा बुझ्छु मैले,
होइन, 20-25 वर्ष चाहिँ एमालेको आयु सकिन्छ त्यसो भए, त्यो त होइन होला।
होइन। त्यो नै उहाँको भावार्थ मैले बुझेको त्यसरी हो।
नेतृत्व माथि नै औँला उठाएको कुरालाई उहाँले
उहाँले भनेको चाहिँ अब नेकपा एमाले भित्र म बाँचुन्जेल अथवा म 20 वर्षमा नेतृत्व हो उहाँले भन्नुको अर्थ त्यो त म यो देशको नेतृत्व गर्छु, यो देशको नेतृत्व एमाले गर्छ भन्ने अर्थमा चाहिँ म राजनीतिक परिभाषाको रूपमा मैले बुझ्छु होइन।
ए
र अस्ति उहाँले भनेको यहाँ बम विस्फोट हुँदैन केही हुँदैन भन्नुको अर्थ यहाँ अरूलाई को को हाल नगर, यसको अर्थ जे हो नेकपा एमाले भित्र मिलाउने काम हाम्रो, विद्या भण्डारी मेरो पनि हो, हामी नेकपाका चाहिँ शीर्षस्थ नेतृत्वहरूको हो, अरू विरोधी तत्त्वहरू चाहिँ यसमा नखेले हुन्छ भन्ने अर्थमा चाहिँ बम विस्फोट हुँदैन भनेर भनेको कुरालाई लिए पनि त हुन्छ नि।
ए हो, अरू नखेल भन्न खोजे।
मैले त त्यसरी बुझ्छु त्यो कुरालाई। नेकपा एमाले कसरी बलियो बनाउने भन्ने चाहिँ मूलत एजेन्डाको रूपमा चाहिँ विद्या भण्डारी, केपी ओली त्यहाँ अहिले भइरहेका चर्चाहरूलाई हेरौँ न
अब विद्या भण्डारी भन्ने बित्तिकै चाहिँ कतिपयले मदन भण्डारीको श्रीमती बाहेक अरू के लेगेसी छ र, के राजनीतिक योग्यता छ, के पोलिटिकल क्यारेक्टर छ र भन्ने पनि प्रश्न उठाउँछ कि तपाईँले देख्दा विद्या भण्डारी अब आगामी एमाले नेतृत्व गर्नको लागि उहाँ योग्य पात्र बन्ने सम्भावना छ?
होइन। उहाँ अयोग्य हुनुपर्नेको कारण के छ? किनभने मान्छेले दाबी गर्ने हो नि, पदमा पुगेर म काम गर्छु भनेर दाबी पेश गर्ने हो।
ए पहिले त पहिले कोही पनि मान्छे बनेको त हुँदैन।
किनभने कोही जन्मजात चाहिँ त्यो गुणले त हुन्छ नि फेरि।
हो,
हामी मान्छे सबै मान्छेको यो ब्रेन भनेको नियोकर्टेक्स ब्रेन हो नि, होइन?
तर अवसर नआइकन देखिँदैन उनीहरूको क्षमता।
त्यसकारण कार्यक्षमता कस्तो, कार्यशैली कस्तो भन्ने कुरा त पदमा बसेपछि देखिन्छ।
हो
जस्तो विद्या भण्डारीको हकमा राष्ट्रपति भइकन उहाँले नागरिकता विधेयक यो देशको पक्षमा छैन भन्नुभयो, त्यो विवेकपूर्ण निर्णय नेपाली जनताले एक्सेप्ट गरे हो नि।
हो, रोक्नुभयो उहाँले।
भलै उहाँलाई नेकपा एमालेको तर्फबाट राष्ट्रपति भनिन्छ, पार्टीको राष्ट्रपति हुनुभयो भनेर हामी पनि आलोचना गर्छौँ, तर उहाँले लिएको त्यो निर्णय त राष्ट्रवादी नै थियो नि त, देशकै लागि थियो नि त।
हो,
त्यसकारण विद्या भण्डारीले म ट्रायल दिन्छु, कार्यकारी भएर मलाई चलाउने इच्छा छ भनेर दाबी गर्न नपाउने भन्ने कुरा त छैन। त्यस कारण उहाँले सक्नुहुन्छ त भन्ने प्रश्नै होइन। सक्नुहुन्छ कि हुन्न त उहाँले दिएर हेर्नुहोस्, तपाईँहरूलाई विश्वास लाग्छ, उहाँलाई कार्यकारी पद दिएर हेर्नुहोस्, विश्वास लाग्दैन नदिनुहोस्। अब तपाईँ मलाई नै भन्नुहुन्छ भने त यहाँ सबै असक्षम भएको, चाहे विद्या हुन्, चाहे केपी, चाहे प्रचण्ड, चाहे शेरबहादुर देउवा, मेरो हकमा म गोविन्द बोहरा ब्रह्माण्ड, हाम्रो पार्टी नेपालको संयोजक, हाम्रो पार्टी नेपालले नेपालको नयाँ राज्य व्यवस्थाको अभ्यास अगाडि बढाइरहँदाखेरि यो राज्य प्रणाली सुधार गर्नुपर्छ, यो संविधान मृतमा अवस्थामा पुगिसकेको छ, यो संविधानको पहिला उपचार गर्नुपर्छ भन्ने हिसाबले हामी जो अगाडि आयौँ, यहाँ विद्या सिद्ध्या एबिसिडी धाया भाया जो जो मैले पदको दुरुपयोग गरिनँ है, यिनीहरू असफल होइन, उहाँहरूले जति गर्नुभयो गर्नुभयो, फेज आउट हुनुभयो।
एक ढङ्गले उनीहरू टेस्टेड हुन असफल हुनु होइन, तपाईँको पार्टीको दृष्टिकोणले चाहिँ उनीहरू ए ए
अब पालो हाम्रो पार्टी नेपालको, अबको मूलधारको पार्टी भनेको हाम्रो पार्टी नेपालले लिडिङ गर्छ, राष्ट्राध्यक्ष नयाँ शासन व्यवस्था त्यो मार्फत भन्ने हामीले भनेका छौँ। त्यस कारण विद्यादेवी भण्डारीले प्रस्ताव गर्नुभएको छ होइन। अब विद्यादेवी भण्डारीले हाम्रो पार्टीले
त्यसो त विद्यादेवी भण्डारी पनि फेरि श्रीमती मात्रै होइन, राजनीतिमा सक्रिय भएर नै आएको मान्छे, बरु राइजमा मात्रै नआएको होइन, विद्यार्थी राजनीतिदेखि नै अगाडि बढेको त मान्छे।
नै कोही त्यसलाई किन श्रीमान श्रीमतीको जोड्नु पर्यो भने हरेक मान्छे हामी कसैको श्रीमती हुन्छौँ, कसैको आमा हुन्छौँ, कसैको छोरी हुन्छौँ, हामी कसैको श्रीमान हुन्छौँ, कसैको बाउ हुन्छौँ, कसैको दाजु हुन्छौँ, कसैको मामा।
कसैको बुहारी कसैको ए
यो त हाम्रो चाहिँ मानवीय स्वभाव हो, हाम्रो सामाजिक संरचना अन्तर्गत नाता हुन्छ नै, हुँदैन?
नाता सम्बन्ध भनौँ न। हो
अनि यसलाई किन मदनको श्रीमती भनेर लिने? मात्र उहाँको क्षमता छ कि छैन जाँच त्यो गरौँ न।
हो,
क्षमता छ, नेपाली जनताले दिन मन लाग्छ, समर्थन गर्नुहोस्। जस्तो हामीलाई मन लाग्दैन, उहाँ राष्ट्रपति हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्,
अयोग्य भन्न चाहिँ सुहाउँदैन त्यसो उहाँलाई।
कसैलाई पनि अयोग्य लाग्न सक्छ।
हो
जस्तो हामी अब यहाँ सबै नेतृत्वहरू पुरानो टेस्टेड भइसकेकाहरू अयोग्य होइन, उहाँहरूको समय पुग्यो, उहाँले समयकालमा जे जे गर्नुभयो गर्नुभयो, अब सम्भव छैन भनेर हामीले हाम्रो पार्टी नेपाल, नेपालको नयाँ राजनीतिक सिद्धान्त लिएर हामी आएको जस्तै अरूलाई त्यस्तो लाग्छ भने आउनुहोस्, जनतामा पेस गर्नुहोस्, जनताले विश्वास गरे भने हाम्रो पार्टी नेपाललाई विश्वास गर्छन्, त्यसको नेतृत्व मैले गरेको छु, राष्ट्राध्यक्ष प्रणाली ल्याउँला, शासकीय स्वरूप बदलाउँला होइन।
हो
अब विद्या भण्डारीले आफूलाई प्रस्तावै गर्न नपाउने, प्रस्ताव गर्ने बित्तिकै अयोग्य। यो त उहाँलाई जनकपुर जाँदा चाहिँ हाम्रो समाजको चाहिँ हेर्नुहोस्, हाम्रो पूर्वीय सभ्यताको अझ हिन्दू संस्कारभित्रको श्रीमान बितेको एकल महिला भनेर चाहिँ उहाँलाई जो अपमान गरियो नि, यो हाम्रो समाज त त्यसरी भड्काइएको छ नि त।
हो हो हो
यहाँ के एकल बाँच्नै नपाउने, श्रीमती मरेको श्रीमान बाँच्नै नपाउने, श्रीमान मरेको श्रीमती बाँच्नै नपाउने, यो हाम्रो समाज भड्काउमा लागेका छन्।
हो हो।
त्यस्ता भड्काउवादी तत्त्वहरू जति हुन्छन् त्यस्ता तत्त्वहरूले हो कि अब उहाँ श्रीमानको नाताले भएको क्षमता के छ? अरे मान्छेको नियोकर्टेक्स ब्रेन हुनु नै क्षमता हो, नत्र हाम्रो क्षमता नभए त हामी जनावर भएर जन्मिन्थ्यौँ कि के छ, एक कोसे जीव भएर जन्मिन्थ्यौँ कि? हामी त्यो चाहिँ प्राकृतिक रूपमा स्ट्रगल गरेर मान्छे भएर जन्मेकाहरू हो नि हामी। त्यसकारण हामी कहाँ क्षमता छैन भनेर जसले भन्छ तिनीहरूलाई मैले बिचरा भन्दा केही पनि भन्दिनँ।
यहाँनिर अब विद्या भण्डारीकै सम्भावित राजनीतिक पुनरागमनको विषयमा कुराकानी गरिरहँदाखेरि कतिपयले चाहिँ अहिले यो विद्या भण्डारी र केपी ओलीको एक ढङ्गको बाहिरी हेर्दा चाहिँ टकराव, भित्रभित्र चाहिँ केपी ओलीकै एक ढङ्गको चाहनामा विद्या चाहिँ जबरजस्त अगाडि सार्ने र भावी अरूलाई चाहिँ चुनौतीबाट पाखा लगाएर भोलि विद्या प्रधानमन्त्री बन्यो भने आफू चाहिँ अब उमेरले पनि अलिकति साथ नदिँदै गर्दाखेरि भोलि एमाले ठुलो पार्टी बन्यो भने राष्ट्रपति बन्ने चाहिँ केपी ओलीको चाहना हुनसक्छ। त्यो हिसाबले बाहिर विवाद जस्तो भित्र चाहिँ यिनीहरूको मिलोमतो छ भन्ने तरिकाले पनि कुरा छ। किनभने विद्या र केपी ओलीको सम्बन्ध भनेको लामो छ, विद्या भण्डारी राष्ट्रपति हुनुमा केपी ओलीको ठुलो योगदान पनि छ। त्यो हिसाबले यतातिर चाहिँ कतिको आशंका गर्ने आधार छ?
सबभन्दा पहिला त विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउनको लागि केपी ओली पार्टीको अध्यक्ष भएको हुनाले पहल कदमी हुनु स्वाभाविक हो। त्यहाँ एमालेको हात छ, एमालेको नेतृत्व त्यो बेलामा केपी ओली हुनुहुन्थ्यो, त्यसकारण केपी ओलीको सद्भाव भनियो। नेकपा एमालेमा केपी ओलीको सद्भावले मात्र कोही केही हुँदैन, त्यसो त केपी ओलीको मात्रै सद्भाव हुन्थ्यो भने त केपी ओलीले आफ्नो प्राइभेट कम्पनी जस्तो नयाँ कार्यकर्ता बनाएर आफ्नो नेतृत्वमा लिएर आएर आफ्ना विरोधी चाहिँ सबैलाई पन्साइदिनुहुन्थ्यो होला, त्यो होइन। विद्यादेवी भण्डारीले यदि इन केस केपी ओलीसँग मिलेर उहाँ केपी ओलीले जसरी क्लब जसरी अहिले पार्टी चलाएको कारण केपी ओलीमाथिको आलोचना पार्टीभित्रबाट बढ्यो। हामी बाहिरकाले पनि भन्यौँ कम्तीमा कम्युनिस्ट पार्टीहरूलाई एक बनाउनु पर्थ्यो भन्यौँ र केपी ओलीको आलोचना गऱ्यौँ।
हो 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 हो
न कि अब विद्या भण्डारी त्यहाँ पुग्ने बित्तिकै फेरि होइन अब चाहिँ मैले पहिला मलाई राष्ट्रपति बनाउनु भयो, म फेरि उहाँलाई राष्ट्रपति बनाउँछु भनेर केपी ओली र विद्या भण्डारी बिच त्यो सहमति हुन्छ भने त्यो फेरि राष्ट्रघात हुन्छ। त्यहाँ एमाले पङ्क्तिले के भन्छ, एमाले पङ्क्तिले नेतृत्वकर्ताहरूले ठिक छ त पार्टीको चाहिँ एउटा त्याग गरेको नेता हो होइन, प्रधानमन्त्री भइसकेको मान्छे राष्ट्रपति बनाउँ भनेर एमाले चाहिँ केपी ओलीलाई प्रस्ताव नगर्ला भन्न सकिन्न, गर्ला। त्यो एमालेको निर्णय हुनु पर्यो कि त्यहाँ विद्या भण्डारीको निर्णयले केपी ओलीलाई राष्ट्रपति बनाउने त्यो पद्धतिमा विद्या भण्डारी पनि जान्छन् भने केपी ओली र विद्या भण्डारीमा के फरक भयो, के सुधार आउँछ देशको लागि होइन?
हो
त्यसकारण पार्टी पद्धतिमा चल्न पर्यो। एमाले भित्र अहिले पार्टी पद्धतिमा चलेको देखिन्न। भीमरावहरूले पनि त्यही भन्नुभयो, उषा किरणजीहरूले पनि त्यही भन्नुभयो, विद्या पाण्डेजीहरूले पनि त्यही भने हो। पार्टी भनेको पद्धतिमा चल्न पर्यो, आन्तरिक लोकतन्त्र त हुनु पर्यो नि। आन्तरिक लोकतान्त्रिक पद्धतिमा नभएको कारण त्यत्रो ठुलो सङ्ख्यामा कम्युनिस्टहरू भए, सबभन्दा ठुलो सङ्घर्ष गरेको त उनीहरूले नै देख्छौँ हामी, त्यो त उनीहरूकै लागि घाटा हुन्छ।
हो
म चाहिँ यदि विद्या र केपी ओली बिच सहमति भएर चाहिँ आगामी समयमा एमालेलाई ठुलो पार्टी बनाऊँ, बहुमत ल्याउँ जसरी हुन्छ, अनि म प्रधानमन्त्री अनि केपी ओली राष्ट्रपति भन्ने यदि सहमति भएको हुन्छ भने त्यो राष्ट्रप्रतिको गद्दार हुन्छ।
ए अब मुलुकको सबैभन्दा सर्वोच्च पद मर्यादाको हिसाबले राष्ट्रपतिलाई एक नम्बरमा राखिन्छ। त्यो हिसाबले राजनीति गर्नलाई एउटा पदमा पुग्ने, सत्ताको नेतृत्व गरेर एक ढङ्गले आफ्नो कामको डेलिभरी गर्ने भन्ने हुन्छ। राष्ट्रपतिको रूपमा त विद्यादेवी भण्डारी भइसक्नुभयो, मुलुकको सर्वोच्च पदमा पुगिसक्नुभयो। अब उहाँले के का लागि राजनीति गर्ने, राष्ट्रपति नै गरिमा घटाउन थाल्नुभयो उहाँले भनेर एमाले पङ्क्तिभित्रै उहाँको विरोधीहरूले अथवा आम जनमानसमा पनि त्यो ढङ्गले पनि चर्चा हुने गर्छ। यसलाई कसरी
अनि स्वभावतः अब हाम्रो संविधानले पनि त्यो कुनै छेकबार गरेको छैन। पहिलो अब उहाँको हुटुटी भनेको कार्यकारी भएर चलाउने देखिन्छ नि त।
हो? ए कार्यकारी राष्ट्रपति त संवैधानिक हो यहाँ, हो, लालछाप लगाउने भाइ केही छैन।
अब राष्ट्रपति संवैधानिक छ, जस्तो राष्ट्रपतिकै कुराकानी गर्दा उहाँले राष्ट्रहित विपरीत छ भन्ने जान्दा जान्दै उहाँले थन्काएको चाहिँ त्यो नागरिकता विधेयकलाई अहिलेको राष्ट्रपतिले अनुमोदन गरिदिनु भयो होइन।
आउने बित्तिकै हो,
विद्यादेवीलाई त मन थिएन नि, उहाँ कार्यकारी भएको भए त उहाँले क्याबिनेटबाटै त्यसलाई चाहिँ तपाईँको रोकिदिनु हुने रहेछ नि त होइन।
हो, त्यो विधेयकै फिर्ता लिनुहुन्थ्यो होला। हो
त्यो देख्यो नि, किन क्याबिनेटले चाहिँ तपाईँको अगाडि नबढाएपछि त अगाडि जाँदैन।
हो हो
त्यस्तै काम गर्ने जस्तो उहाँले अहिले भन्नुभएको प्रस्ताव के छ भने म किसानलाई चाहिँ व्यवसायिक किसान बनाउन चाहन्छु, म गरिबको अन्त्य गर्न चाहन्छु, म देशमा रोजगार सिर्जना गर्न चाहन्छु, म यो देशमा सुशासनयुक्त शासन व्यवस्थाको नेतृत्व गर्न चाहन्छु भनेर आफूलाई कार्यकारी पद खोजिरहनु भएको छ।
हो हो
उहाँले एक किसिमको जनतालाई चाहिँ याचना गरिरहनु भएको छ, मलाई एकपल्ट कार्यकारी दिनुभयो भने तपाईँहरूको अपेक्षा पुरा गर्ने पात्र म हुँ है भनेको कुरालाई हामीले हेर्न पर्यो होइन। अब न कि यहाँ अब राष्ट्रपति राष्ट्रको सर्वोच्च पदमा भइसकेको मान्छेले राजनीति किन गर्ने भन्यो भने देश त लथालिङ्ग छ।
हो
अब यसको लाज त विद्यादेवी भण्डारीहरूलाई राष्ट्रको प्रमुख भएको मान्छे फेरि पार्टीमा गएर सम्हाल्नुको सट्टा यो त हामी नयाँ राजनीति गर्नेहरूको लागि चाहिँ यो व्यङ्ग्य हो यो होइन।
हो।
उहाँहरूलाई त हामीले राष्ट्रपति अभिभावक
होइन, हेर्नुहोस् त, अब राष्ट्रपति भइसकेमा मान्छे फेरि राजनीतिमा आएर फेरि प्रधानमन्त्री मन्त्री बन्ने भन्ने कुरा त नयाँले कहिले अवसर आउने त?
हुनुपर्ने भयो, अवसर होइन, त्यो त हामी पानी मरुवा भयौँ।
हो
हामी नयाँ पुस्ताका राजनीति गर्ने मान्छेहरूले उहाँहरूको बिडो हामीले थाप्नुपर्ने, उहाँहरू त हाम्रो अभिभावक भइसकेको मान्छे नि।
ए हो
विद्यादेवी भण्डारी हाम्रो चाहिँ अब रामवरण यादवहरू लगायत राष्ट्रपति अब रामचन्द्र पौडेल नि एक कार्यकालमा अभिभावक हुनुहुन्छ।
हो
उहाँहरूलाई हामीले ल तपाईँहरूले सम्मानका साथ जे गर्नुभयो ठिक गर्नुभयो, तपाईँहरू हाम्रो अभिभावक हामीलाई सिकाउनुहोस् भनेर त्यो ठाउँमा हामी पनि कसरी पुग्ने हामीलाई गाइडलाइन दिनुहोस् भनेर उहाँहरूलाई अभिभावकीय भूमिकामा राख्नुपर्ने दायित्व हामी नयाँ राजनीतिक दलहरूको, नेपाली नागरिकहरूको। अब हामी नेपाली नागरिकहरू चाहिँ नेतालाई गाली गर्दै देश विदेश भाग्दै ठिक भएको छ होइन, यहाँ अवस्था पनि छैन।
हो
त्यसकारण यो चाहिँ नयाँ राजनीति गर्ने नयाँ पुस्ताका मान्छेहरूलाई लाज लाग्नु पर्ने हो। अब उहाँहरू पार्टीमा आउन बाध्यकारी हुनुभयो, किन देशको अवस्था म सम्हाल्छु भनेर चाहिँ उहाँले
ए देशको तहका नेताहरूले आँट गर्नुपर्ने, उनीहरूले आँट नगरे भएर विद्यादेवी भण्डारीले त्यो स्पेस खोज्नुभयो,
होइन त, म त त्यो हेर्छु, उहाँ बाध्यकारी रूपमा चाहिँ देशको नेतृत्व गर्नुपर्ने भयो, कार्यकारीमा म नारी भएन भनेर बाध्यकारी। युवाहरू कोही उहाँ अब युवाहरू कोही त्यस्तो देखिँदैन त गर्ने के?
उहाँले आवश्यकता ठान्नुभयो होइन? ए
एउटा नयाँ आएको रङ्गी बिरङ्गी पात्र हेर्नुहोस् यहाँ होइन, अर्को एउटा महानगरपालिकाको हेर्नुहोस्, अरे यार एउटा इन्टरप्रेनर जो एउटा चाहिँ स्वरोजगारको लागि चाहिँ तम तयार गरिन्छ, एउटा जहाँ चाहिँ अमेरिकी राजदूत उपसचिव लेभलकै होला त्यो, हाम्रो देशमा एउटा कूटनीतिक नियोग सम्हाल्न आएको पात्रले चाहिँ निरीक्षण गर्नुपर्ने अवस्था कति भयावह। सहकारी ठगी, आर्थिक अपचलनको चाहिँ कत्रो यहाँ सञ्जाल छ। पार्टी यहाँ अहिले नयाँ पार्टीहरू कस्ता छन्, विचार चाहिँदैन अरे, सिद्धान्त चाहिँदैन अरे। अरे यार, देशको राजनीतिक मुद्दा हल गर्नलाई विचार चाहिँदैन। यो देशको आन्तरिक समस्या के हो, हामी किन यो अवस्थामा आइपुग्यौँ, समीक्षा चाहिँदैन। अनि विचार भनेको त यो देशलाई नेतृत्व गर्ने कसरी, अब अगाडि बढ्ने कसरी, समस्या छन् हल गर्ने कसरी, आगो लागिसक्यो, आगो लागेपछि आगो निभाउने कसरी भन्ने त्यो भनेकै सिद्धान्त हो नि त। आगो निभाउने भन्ने टेक्निक चाहिएला नि। आगो लागिसकेकोमा आगो तपाईँको चाहिँ निभाउने टेक्निक जानेका सिकेका ट्रेनरहरू तपाईँको चाहिँ यो
होइन, निभाएपछि वृक्षारोपण मात्रै हामी गरौँला भन्ने खालका मात्रै।
अनि होइन पहिला त आगो निभाउने जान्नुपर्ने छ। यहाँ त देशमा आगो लागेको छ, त्यो आगो लाग्यो भनेको हो यो देशको भयावह स्थिति आउनु नै देशमा आगो लागिसकेको हो नि त। अब हामी आगो निभाउन जान्छौँ भन्दा कसरी निभाउँछु भन्ने नभनिकन एकैचोटि चाहिँ आगो लागेको ठाउँमा जाँदा हाम्रो ज्यान सखाप हुँदैन। रवि लामिछानेको भएको त्यही हो।
होइन, रवि लामिछानेको विषयमा त हेर्नु त अहिले रवि विरुद्ध राजनीतिक प्रतिशोध साधी भनेर हस्ताक्षर अभियान चलेको छ। 50 लाख हस्ताक्षर अभियान मार्फत अब न्यायालयबाट न्याय पाइएन, अब जनताको जनदबाबबाटै यिनीहरूलाई चेताइन्छ भन्ने हिसाबको आशय पनि देखिएको छ। कसरी हेर्नु भएको छ यो हस्ताक्षर अभियानले कतिको काम गर्ला रविले न्याय पाउनको लागि?
एउटै मात्र हाम्रो कार्यालयमा आज उजुरी आएको छ। मान्छे हुनुहुन्छ जापानमा, उहाँको घर यहाँ है काठमाडौँको एक ठाउँमा, मैले पुरा परिचय नखोलौँ। उहाँको यो रासोपाको साथीहरूले अब के बेमानी गरे, नेताले बेमानी गरे कि उहाँको निकटले बेमानी गरे, उहाँको मेल आइडी फोन नम्बर हालेर उहाँको नाम हालेर डुप्लिकेट हस्ताक्षर गरेर बुझाइएछ।
ए अँ
त्यो मेलमा उहाँलाई चाहिँ पैसा माग्न 10,000 रुपियाँ पैसा र क्युआर स्क्यानसहित गयो। जापानका ती साथीले हामीलाई भन्नुभयो, सर यो रासोपाले यस्तो गरिदियो, म के गरौँ भन्नुभयो।
ए
मैले भने छानबिन कमिटी हामी बनाउँछौँ त्यो, हामी रासोपालाई पनि जानकारी गराउँछौँ। उहाँलाई मैले भनेको छु एउटा यो आएको छ, अब अरू यस्ता कैयौँ छन्, हामीलाई आएको आज पहिलोपल्ट आएको, त्यसपछि तपाईँहरू अन्तर्वार्ताको लागि आउनुभयो, मैले यो कुरा सुनाएँ, अरू पनि होला। अब यो रासोपाले ठिक छ, त्यो राजनीतिक कार्यक्रम उनीहरूले बनाउन खोजे, ठिक छ, हस्ताक्षर क्याम्पेन हाम्रो नेतृत्वमाथि चाहिँ प्रतिशोध लियो, त्यो एउटा क्याम्पेन स्वाभाविक रूपमा म त्यसको विरोधी होइन, त्यो ठिक छ राजनीतिक कार्यक्रम। यस्ता कार्यक्रम त उहाँहरूले पहिला सबैभन्दा पहिला रविलाई चाहिँ छानबिन गर्नको लागि प्रहरीले पोखरामा समात्दाखेरि यस्ता कार्यक्रमहरू गर्नु पर्थ्यो, न कि अदालत घेराउ गर्ने होइन। उहाँहरूलाई त्यो बेलामा चाहिँ के लाग्यो, चितवनमा चाहिँ पुडासैनी काण्डमा चाहिँ रविका विरुद्ध प्रदर्शन गर्दा छुट्या भन्ने भ्रम जस्तै रविलाई राज्यको निकायले प्रहरीले चाहिँ अनुसन्धानको लागि पक्राउ गर्दै चाहिँ अदालत घेर्न जानुभयो पोखरामा, त्यत्रो जात्रा भयो, त्यसको चौतर्फी विरोध भयो। अहिले बरु ट्र्याक चाहिँ ठिक लिनु भएको छ, न कि यो घुसपेट भएको होला, रासोपाले जानी जानी गरेन होला, तर त्यस्तो पनि छ भनेर रासोपाले जानकारी लियोस्। त्यसकारण यो क्याम्पेन ठिक छ, यो राजनीतिक कार्यक्रम हो
होइन, माधव नेपाललाई हेर्नुहोस् त, मोहन बस्नेत टेरामक्स प्रकरणमा 25 लाख धरोहर छुट्नुभयो। माधव नेपाल पतञ्जलि जो पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ, एक्लै समाजवादीको अध्यक्ष, उहाँ पतञ्जलि योगपीठ जग्गा हिनामिना प्रकरणमा 35 लाख धरोहर छुट्नुभयो। अनि रवि लामिछाने चाहिँ जेल जानुपर्ने, उहाँहरू चाहिँ धरोहर छुट्नुपर्ने, रवि लामिछाने मात्रै भन्ने पनि कुरा गर्नुहुन्छ क्या उहाँहरूले?
होइन। उहाँहरूले के कुरा गर्नुहुन्छ भने हामी फरक पार्टी, रविको जन्मनुभन्दा पहिलादेखिको आलोचक म हो, हेर्नुहोस् होइन, छोडिदिनु न, जस आलोचक म हो है।
हो, ए किन तपाईँ त्यस्तो विधि? हो,
किन भन्दा पार्टीको सिद्धान्त विचारबिन यो देशलाई चाहिँ सम्बोधन गर्न नसक्ने,
होइन, व्यवस्था यहीबाट अवस्था सुधार्ने भन्नुभएको छ नि उहाँहरूले, अहिले ठिक छ व्यवस्था भन्ने छ।
त्यही त भनेको मैले, देश होइन, त्यही त भनेको यसरी हुँदैन। समस्या राज्य प्रणालीमा छ, समस्या शासकीय सुधारमा छ। यो कुरा कोट नगरिकन पार्टी खोल्नु रवि आफै फस्छन् भनेर हामीले त्यही बेलामा भनेको, म भविष्यवाणीकर्ता जस्तो भएँ।
होइन, जनताको हेर्नु त हस्ताक्षर अभियानमा आकर्षण बढिरहेको छ फेरि
पक्नु न, मैले सुन्नु न, म भन्दैछु त हस्ताक्षर ठुलो कुरो होइन कि भोलि एन्टी पार्टीले योभन्दा बढी, त्यसो त 3 करोड जनतामा चाहिँ 1 लाख के अरे 1 करोड 51 लाख अर्कोले गर्यो भने के रविलाई सदाको लागि जेल हाल्ने त, त्यो त होइन नि त। यो एउटा प्रक्रिया हो, यसमा मैले गलत भनिनँ।
एउटा।
मैले भनेको के हो भने रविजीहरूमाथिको सद्भाव, तपाईँले ठुला पार्टीका कुरा गर्नुभयो नि, ठुला पार्टीले जति नै राम्रा काम गर्यो भने पनि यो देश लुट्नलाई गर्यो भन्ने चाहिँ निर्णय हुन्छ। जनतामा त्यो छाप भइसक्यो के, आम नागरिकको मस्तिष्कमा त्यो एउटा सफ्टवेयर बनिसक्यो। मानौ अहिले केपी ओलीले राम्रै काम गरे पनि यसले के राष्ट्रघात गर्नको लागि चाहिँ यो गर्यो भन्ने सोच पलाइसकेको हुनाले चाहे टेरामक्स होस् चाहे पतञ्जलि योगमा होस्, माधव नेपालहरूमाथि कारवाही हुनुपर्छ भन्ने जम्मा ठुलो छ। रविले गल्ती गरेकै छ, गल्ती भएको छ भने पनि रवि नयाँहरूलाई चाहिँ कम्तीमा उनीहरूको तुलनामा छुट दिनुपर्छ भन्ने आम मानसिकता देखिन्छ। त्यो म सकारात्मक रूपमै लिन्छु होइन।
तुलनात्मक रूपमा त रविजीहरूले प्रज्ञागत रूपमा त्रुटि भयो, गल्ती भयो। जब संरचना त्यस्तो छ भने मैले रासोपाको तर्फबाट मैले उहाँहरूलाई सुझाव पनि दिन्छु। मैले त के गर्थेँ भने नि, म यदि रासोपामा लागेको भए यसले जीबी राईलाई चाहिँ 5-5वटा जिल्ला 6-6वटा जिल्लामा चाहिँ सहकारी खोल्ने अधिकार दिनेको ए काङ्ग्रेस एमाले माओवादीहरू होइनन् होला,
ए प्रश्न त यहाँनिर उठ्छ होइन?
उठ्नु परेन यहाँ। के त्यो बेलामा रविहरू पार्टी खोलेर आएको थिए? जीबी अहिले जहाँ जहाँ रविको चाहिँ मुद्दा परेको छ त्यहाँ त्यहाँको अध्यक्ष होइन सहकारीको, अनि त्यो सहकारी खोल्ने दिने को रवि हो?
हो,
रासोपा पार्टी थियो त्यो बेला। अनि त्यो त्यसरी चाहिँ एउटा सहकारी नियमावलीको दुरुपयोग गर्ने काङ्ग्रेस एमाले माओवादीहरू कति हुन् दोषी? मूल त म काङ्ग्रेस र एमाले देख्छु, त्यो मुद्दा रासोपाले कहिले उठा देख्दिनँ,
मैले विषय उठान चाहिँ यसरी हुनु पर्थ्यो होइन?
परेन त्यो त। अर्को तपाईँको चाहिँ भएको के, सहकारीमा ब्ल्याक मनी ठुलो छ, रासोपाले कहिले उठाएको छैन।
होइन, तपाईँले जीबी राईको कुरा गर्दाखेरि हेर्नु त अहिलेकै गृहमन्त्री रमेश लेखकले जीबी राई खोइ भनेर रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँले लुकाएको जस्तो पनि आशयको अभिव्यक्ति दिनुभएको थियो।
जब
अहिले चाहिँ खोइ एक वर्ष भयो यो सरकार भने जीबी राई कहाँ लुकेका हुन्? कतै जीबी राईले लुकाएर रवि लामिछानेलाई त्यसलाई सधैँका लागि फसाउने षड्यन्त्र त होइन। गल्ती होला आफ्नो ठाउँमा छ, तर फसाउने षड्यन्त्र त रचिरहेको छैन कतै।
मैले अघि भनिहालेँ नि, यहाँ सिन्डिकेटको राजनीति गर्नेहरूले के के गर्छन्।
जीबी राई खोइ
अब मैले
तपाईँको नजर जीबी राई लुकाइएको कि साँच्चै यो सरकारले भेट्न नसक्यो?
लुकाइएको हो कि लुकेको हो कि थाहा छैन, मैले सपनामा देखेको चाहिँ के हो भने उनी समुद्र, ठुलो समुद्रको बिचमा लुकेर बसेका छन्। यो चाहिँ मैले सपनामा देखेको कुरा भन्दै, ठुलो समुद्रमा बिचमा लुकेर बसेका छन्।
सबैको साँठगाँठ छ उनीसँग त्यसो भए।
अब खोइ मैले सपनामा यस्तो देखेँ, कसको के के साँठगाँठ छ मलाई थाहा भएन होइन, यहाँ लुकेको हो कि लुकाइएको हो कि त्यहाँ ल्याएर राखेको हो कि होइन।
हजुर,
अब यो सपनाको सङ्केत अनेकन हुन्छ। हेर्नु
होइन, यो उनी बाहिर मानव पक्राउ परेर बाहिर आउने स्थिति भयो भने चाहिँ ठुलै पराकम्प भूकम्प जानेवाला छ, त्यो चाहिँ देखिन्छ।
जीबी राई भूकम्प जाँदै जाँदैन, केही पनि हुँदैन, सबै स्टेकहरू इन्भल्भ छन् त्यसमा।
हो, केही पनि हुँदैन। हो हो
मैले भने नि अघि रवि लामिछाने कि एक्लै 5वटा चाहिँ त्यो जिल्लाको म नेतृत्व गर्छु भनेर चाहिँ सहकारी खोल्न सक्थे र पार्टीहरूले निर्णय नगर्ने भए। अहिलेको भिजिट भिसा अध्यागमनमा जो समस्या देखियो, यो के एकजना तीर्थराम भट्टराईले गरेर हुने कुरा हो?
हो,
यो एकजना गृहमन्त्री र गृह प्रशासनले मात्रै गरेर हुने कुरा हो?
ए सबैको हो,
सुन तस्करी के हो यो? राज्य सञ्चालक प्रधानमन्त्रीदेखि चाहिँ तपाईँको स्टेक होल्डरहरू सबैको सहमति नभइकन प्रहरी प्रशासनको समेत सहयोग नहुने हुने कुरा हो यो। अनि यो देशको राष्ट्रिय ठुल्ठुला भ्रष्टाचारहरू के एकजनाले त्यो माधव नेपालले मात्र गरेर हुने कुरा हो यो? राज्य संरक्षित अपराधमा सबै संलग्न भएको हुनाले अझै यहाँ आयो भने के हुन्छ?
कोही छोको छैन।
के होइन के उनले भनिदिन्छन् के हुन्छ, मैले खाएकै हो, हाल जेल हालिदिन्छन् जेलमा।
होइन, रविलाई चाहिँ कतिको अप्ठ्यारो पर्छ होला?
इच्छा त रविलाई अप्ठ्यारो पर्ने जीबीको कारण होइन के, रवि भनेको सिन्डिकेटको राजनीति गरिरहेको ठाउँमा ऊ खबरदार भनेर उनी चाहिँ आजु राणा जस्तो शेरबहादुर देउवा जस्तो शक्तिशालीको श्रीमतीलाई झम्टिन गएपछि रविलाई बाँकी राख्छन् भने यार के भयो त नि?
ए त्यही भए होइन। हजुर,
अनि यिनीहरूले ठुल्ठुला भागभन्डा गरेर राज्य दोहन गर्न पल्केका होइन। यिनीहरूले चाहिँ एक चरण कोशी सम्झौता गरेर पल्के, भाग्य बनाए, गण्डक सम्झौता गरेर भाग्य बनाए, महाकाली सन्धि गरेर भाग्य बनाए यिनीहरूले होइन।
यहाँनिर महाकाली सम्झौताको कुरा गर्दाखेरि सन्धिको ल
पाहुने यसलाई क्लियर गर्न दिनु न यार। यिनीहरूले भाग्य बनाए, त्यो भाग्य बनाएको राजनीतिक भाग पनि खाए यिनीहरू, प्रधानमन्त्री राष्ट्रपति भए। अनि त्यो प्रधानमन्त्री राष्ट्रपति भाटामा खबरदार तिमीहरू होइन है, तिमीहरू देशप्रति गद्दार गर्ने भनेर औँलो उठाएर आउने एउटा रविलाई चाहिँ अनि बाँकी राख्छन्। अनि तपाईँ मलाई प्रश्न सोध्नुहुन्छ यार।
यहाँनिर ब्रह्माण्ड जस्तो यो महाकाली सन्धिको कुरा गर्दाखेरि चाहिँ त्यही अस्ति मदन भण्डारी जन्म जयन्ती अवसरमा महाकाली सन्धि ठिक थियो, तर राष्ट्रवादी कथित राष्ट्रवादीहरूले चाहिँ यसलाई देशै बेचे नदीनाचा भनेर आरोप लगाए। अब हामी महाकाली सन्धिलाई पनि कार्यान्वयन गर्छौँ र पञ्चेश्वर परियोजना पनि अगाडि बढाउँछौँ भनेर केपी ओलीले यति बेला बोल्नु भएको छ। सरकार बनेको ठ्याक्कै एक वर्ष पुग्यो करिब करिब होइन, एक वर्ष पुग्यो, आजबाट पुग्यो भनौँ न, ठ्याक्कै 17 गते नै बनाएको थियो सम्झौता भएर हो होइन, सम्झौता भएको हिसाबले एक वर्ष पुग्यो करिब करिब भनौँ।
सम्झौता भयो 17 28 गते भएको।
त्यो हिसाबले अहिले यो भारतको विषयमा महाकाली सन्धिको विषयमा उहाँले प्रधानमन्त्री ओलीले बोल्नुको तात्पर्य के हुनसक्छ? उहाँ फेरि युरोप भ्रमण हुनुहुन्छ स्पेनमा,
अरे यार, हाम्रो नेपालको प्रधानमन्त्रीलाई अपमान अहिले विदेश भ्रमणमा भएको बेलामा अपमान नगरौँ भन्दा भन्दै नि तपाईँले यस्तो बाध्यकारी प्रश्न सोधिदिनु भयो यार। महाकाली सन्धि
राष्ट्रघात हो।
1816 को सुगौली सन्धिले के भन्छ? महाकाली सन्धि अनुसार त्यो महाकालीको नदी आधा आधा हो, सीमा नदी हो।
हो हो
जबकि 1816 को सुगौलीले भन्छ महाकाली सिंहै, महाकाली पारी मात्रै भारतको भूभाग हो।
हो,
महाकाली सन्धिले के भन्यो? महाकाली नदी नै सीमा हो भनेपछि अनि त्यो बेलाको केपी ओली मात्र होइन, शेरबहादुर देउवा समेतले त्यो बेलाको टिमले नेपाल राष्ट्र चाहिँ विदेशीलाई धितो राखेन।
हो हो
अनि यो ठिक भन्ने यिनीहरूले अझै राष्ट्र बेचेको सत्य हो भन्दैछन् कि केपी ओलीहरू? कसरी ठिक? अझै यिनीहरूको सबभन्दा झुर त यिनीहरूले गरे सन्धि भने सम्झौता, यिनीहरू अदालतमा त्यही पेश गरे होइन दाबी।
हो
बालकृष्ण न्यौपानेले मुद्दा हाल्दाखेरि के भने महाकाली सम्झौता हो भनेर यिनीहरूले जनतालाई भ्रममा राखे त्यो बेलामा। हेर्नु, जबकि सर्वोच्च अदालतले मुद्दा परेपछि निर्णय गर्यो यो सम्झौता होइन, यो सन्धि हो भनिदियो।
हो हो।
सन्धिले के गर्यो, 1816 को त्यत्रो युद्धबाट हारेको नेपालले बरु महाकाली चाहिँ नेपालमा पारेको थियो। सिङ्गो त्यो महाकाली नदी हाम्रो हो, त्यहाँको पानी नेपालीको अधिकार हो त्यहाँको पानीमाथि। तर यी राष्ट्रघाती निर्णय गर्नेहरूले के गरे, अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ केपी ओली र शेरबहादुर देउवाले पनि भनेका छन् 25 वटा हामी कार्यान्वयन गर्छौँ भने के हो? महाकालीको आदि पानी निशुल्क भारतलाई दिन्छ भने होइन यो, नेपालको भूभाग भारतलाई छोड्दै होइन यो। अनि कसरी यो चाहिँ राष्ट्रवादी भयो?
होइन, यही यति बेला उनले किन बोल्नु पर्यो यो?
होइन के अघि तपाईँले भनिसक्नुभयो त, अब यिनी अन्तिम विदाईको पर्खाइमा छन्। अब यिनको चाहिँ अब पार्टीभित्र पनि यिनी चौतर्फी अल्पमतमा परे, अब प्रधानमन्त्री पद जान बाँकी छ।
हो,
प्रधानमन्त्री पद चाहिँ अब भारतलाई खुसी पार्नलाई मैले महाकाली सन्धि त हाम्रो राष्ट्र तपाईँहरूलाई बेचेर भए पनि पुरा गरिदिएकै हो त, तपाईँहरूको अनुकम्पा मैले पाऊँ होइन भनेको, मलाई निमन्त्रणा गर्न अझ महाकाली त्यो पञ्चेश्वर एकीकृत सम्झौता भन्दा अझ बरु के गर्नुपर्छ त, म क्षतिपूर्ति समेत दिन तयार छु है, बरु अरू के के चाहिन्छ तपाईँहरूलाई भनेर प्रस्ताव गरेको रूपमा बुझे हुन्छ।
किन निमन्त्रण आउँदैन भन्नु खोज्या हो? ए तयार छु भन्नु खोज्यो। ए
अरू योभन्दा बढी केही पनि बुझ्नु पर्दैन
मान्छे यो राष्ट्रघात हो होइन, ठुलो राष्ट्रघात हो हुन चाहिँ।
होइन त। 1800 हाम्रो नेपालको सिमाना नै अदल बदल गर्ने अधिकार केपी ओलीलाई छ, प्रधानमन्त्रीलाई छ। त्यो संसदको सर्वोच्चता भनेको के हो? त्यो संसदले पारित गर्नु पर्दैन
तर यहाँ त कथित विज्ञहरू कोही कोही फेरि के भन्छ भने महाकाली सन्धि चाहिँ कानुन भारतले किन नगरेको भने त्यो नेपालकै हितमा छ, त्यही भएर कानुन नगरेको भन्छन् कोही कोही फेरि।
छ, उसलाई पानी चाहिएको, पानी बगेर गइरहेको छ त ठिकै छ त, कसरी कार्यान्वयन हुन्छ यार? कर्मचारीहरूले गर्छन्। महाकाली नदी आदि आदि हो भनेपछि कर्मचारीहरूले डिपिआर बनाउन सक्छन्? न इन्डियनले आएर गर्न सक्छ नेपालमा, न नेपालीहरू। ल कसरी बन्दो रहेछ यथास्थितिमा महाकाली सन्धि गरे अनुसारको डिपिआर? ल यहाँ कोही कर्मचारी कोही विज्ञहरूले बनाउनु त, तिनीहरूको त्यही महाकालीमा काल आउँछ। अनि कहाँ बन्छ डिपिआर यार, कसले बनाउन सक्छ? अनि सम्भव छैन यो। त्यसकारण हो भारत र नेपालबीच कूटनीतिक वार्ताद्वारा महाकाली नदीको पानी भारतलाई चाहिन्छ भने नयाँ सम्झौता गर्नुपर्छ होइन।
के कारणले राष्ट्रघात हो तपाईँको नजरमा यो?
सबभन्दा ठुलो राष्ट्रघात त महाकाली नदी आदि बुझाइयो, हाम्रो थियो फोकटमा बुझाइयो,
तर अहिले त पुरै उपभोग गरिरहेछन् उनीहरूले।
पुरै उपयोग गरेका छन् एउटा त्यो। अर्को त्यो पानीको उपयोग गर्ने हो भने भारतलाई पानी लानुपर्छ, लैजाऊ। हाइड्रो पावरको प्रस्ताव छ त्यहाँ कति मेगावाटको होइन, मानव 5000 मेगावाटको हाइड्रो पावर निक्लिन्छ भने 50% नेपाललाई देऊ, 50% अब तिमीहरू लैजाऊ, तर पैसा सबै तिमीहरूले खर्च गर भन्न सक्नु पर्यो नेपालले होइन।
हो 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 हो
किनभने हामीसँग इन्भेस्ट गर्ने पैसा छैन, भारतलाई पानी पनि चाहिएको छ, बत्ती पनि चाहिएको छैन, बनाऊ महाकालीमा लैजाऊ भनेर यो टाइपको नयाँ सम्झौता भारतसँग चाहिँ विन विन सिचुएसनमा नेपाललाई नै फाइदा हुनु पर्यो नि त होइन।
हो हो
त्यो अनुसारको चाहिँ निर्णय भएको हुनुपर्छ। यो राष्ट्रघाती सन्धि तपाईँले भने डिपिआर किन बनेन त, भारतले किन नबना, पानी गइरहेछ भनेर होइन, त्यहाँको पानी उसको चाहिँ पन्जाबदेखि लिएर दुनियाँ ठाउँमा लिएर जानलाई नेपालको भूभागमा ड्याम बाँधेर लिएर जानै पर्ने छ होइन, त्यो भारतलाई आवश्यक।
हो
अब अन्तर्राष्ट्रिय पानीको चाहिँ अभ्यासकर्ता सन्धिले के भन्छ कि त पानी सिधै लाने हो भनेदेखि प्रति क्युसेकको आधारले पैसा देऊ भन्छ होइन, दिनुपर्छ भारतले नेपाललाई।
हो हो
अब पैसा दिन मान्दैन भने त्यहाँ ऊर्जा निकाल, ऊर्जा देऊ, कति पर्सेन्ट हाम्रो नेपालले पनि फिक्स गर्नु पर्यो। महाकाली सन्धि नयाँ आधारमा हामी गर्न तयार छौँ, तर 50% निःशुल्क ऊर्जा लगानी तिम्रो, 50% ऊर्जा जति हुन्छ हामीलाई चाहियो भनेर प्रस्ताव गर्ने आँट नेपालसँग हुनु पर्यो नि त। अनि यहाँ केपी ओलीले अहिले पनि के भन्छन्, महाकाली तिम्रै हो, तिमी नै लैजाऊ, म सम्झौता गर्छु, अब यता कोशी उच्च ड्याम पनि म सम्झौता गरिदिन्छु होइन, लैजाऊ, तर म मरुन्जेलसम्म चाहिँ मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर याचना गरे जस्तो कुरा भयो कि। अब तपाईँ भन्नुहुन्छ डिपिआर के कसले बनाउँछ डिपिआर? नेपालीले बनाउनु पर्ने नेपालले होला। अनि को अगाडि बढ्छ यहाँ अहिले? झन् यो पतञ्जली जग्गा काण्डले चाहिँ सबैको साथ लिइसक्यो होइन।
हो हो
तपाईँको सुडान काण्डले प्रहरी प्रमुख तीन तीनजना जेलमा बसेर चाहिँ निक्लिसके।
हो
यहाँ त अब कर्मचारी मुनिका मान्छे निर्देशन दिन्छन् प्रधानमन्त्री मन्त्रीहरूले, अनि मुनिका मान्छे जेल पर्ने त यो त नजिर बनिसक्यो, बनेन। त्यहीँ माथि अहिले त अब अख्तियारले चाहिँ तपाईँको क्याबिनेटको निर्णयमाथि चाहिँ अब मुद्दा चलाउने नजिर अगाडि बनाए। माधव नेपाल पहिलो त्यसको चाहिँ दोषी देखिए होइन। त्यसकारण महाकाली सन्धिमाथि राष्ट्र बेचेको माथि नेपाली जनता नेपाली नागरिक अब साक्षी बन्छन् र डिपिआर बन्नु बन्दैन, हुँदैन। भारतसँग नयाँ आयाममा सम्झौता गरेर त्यो नेपाल र भारत दुवैलाई फाइदा हुने गरेको परियोजनाहरूमा सम्झौता हुन सक्छ। त्यो चाहिँ भारत र नेपालबीच कूटनीतिक संवाद मार्फत त्यो समाधानका विषयहरू खोज्नुपर्छ।
अब जहाँ जाँदा यो सरकार कहिलेसम्म टिक्ला तपाईँको विचार?
मलाई लाग्छ केपी ओलीको स्पेन भ्रमणपछि यो सरकार जाने, यो जान्छ नै, यो सरकार, किनभने केपी ओलीलाई कुनै पनि अन्तर्राष्ट्रिय समुदायको समर्थन छैन, विशेष गरी चीन पनि छैन, भारत पनि छैन।
गिर्छ? ए यो सरकार ढल्छ अब, त्यसो भए केपी ओली नेतृत्व सरकार ढल्छ अब, न भारत न चीन।
त्यसकारण यो नयाँ अभ्यास भइरहेको छ। यो तारतम्य चीन होइन, प्रमुख अतिथि हुन
युरोपमा त प्रमुख अतिथि भएर गए त हुने, अब विकासकाली वित्त भन्ने नामको कार्यक्रम
त्यसो त विद्यादेवी भण्डारी रिटायर राष्ट्रपति पनि चीनको प्रमुख अतिथि बनेर जानुभयो नि त अस्ति 60वटा एसियाको चाहिँ राष्ट्रको प्रमुख उहाँ बनेर जानुभयो त के भन्ने उसो भए? त्यस्तो को प्रमुख अतिथि बन्यो भने
होइन, किन किन यो सरकार जाँदैन, के कारणले जाँदैन? अब यो लामो जाँदैन, किन सरकार ढल्छ?
केपी ओली असफल। केपी ओली हाम्रो लागि मात्रै होइन, छिमेक राष्ट्रहरूमा सन्तुलन मिलाउन पनि उहाँ चाहिँ असफल हुनुभयो।
असफल मान्छे काङ्ग्रेस पार्टीभित्र नै असन्तुष्टि बढ्यो होइन, मान्छे काङ्ग्रेस माओवादीको सरकार अब,
काङ्ग्रेस माओवादी एमाले पनि इन्भल्भ हुन सक्छ, तर
तर नेतृत्व चाहिँ हुँदैन एमालेको।
नेतृत्व हुँदैन। काङ्ग्रेस एमाले माओवादीकै सहमतिको सरकार बन्न सक्छ, तर एमालेमा केपी ओली पदबाट प्रधानमन्त्रीबाट हटिसकेपछि त्यहाँ एमालेको अध्यक्षबाट पनि हट्नुपर्छ। त्यसपछि काङ्ग्रेस एमाले माओवादीको सरकार बन्नुपर्ने परिस्थिति बन्छ, आउन सक्छ।
राजसभा पनि आउँछ
रासपाको मलाई थाहा छैन होइन, अब रासपा भनेको अर्कै गतिविधिमा गएको हुनाले त्यहाँ गगन थापाले जे निर्णय गर्छन् रासपाले त्यही निर्णय गर्न बाध्यकारी हुन्छ, यति हो मैले बुझेको होइन। फेरि पनि यसलाई दोहोऱ्याएँ, त्यहाँ गगन थापाको जे सहमति हुन्छ रासपाको त्यही निर्णय हुनुपर्छ त्यो बेलामा। मैले रासपालाई यसरी बुझ्छु।
मान्छे राजसभालाई चलाउने स्वर्णिम अग्लेलाई चलाउने गगन नै हुन्।
त्यसकारण
केही समय अगाडि मात्रै स्वर्णिम अग्लेले शेरबहादुर देउवालाई भेटेको कुराहरू चर्चामा।
यसलाई बढी अब चर्चा गर्नै पर्दैन। गगन थापालाई पनि के अरे गगन थापाले चाहिँ बालेनलाई पनि चलाउने त्यही हो।
हस्,
अब बालेन र रविहरू गगन थापाको चाहिँ अन्डरकभर भएर काम गर्यो भने जीवन बाँकी हुन्छ, नभएदेखि राजनीतिक जीवन उहाँहरूको हुँदैन। यसरी नै बुझौँ। र यो सरकार अन्तिम भनेको म लास्ट टाइम गयो भने मङ्सिर, त्यति हो।
ए दसैँ तिहार चाहिँ मनाउन पाउन सक्छन् है।
अब किनभने यो अभ्यास चीन र भारत बिचको चाहिँ प्याकेजमा सहमति गर्नुपर्ने हुन्छ। राष्ट्रिय राजनीतिको नि एउटा अब चाहिँ सधैँ नभत्किने गरी बलियो नीति बनाउनु पर्नको लागि चाहिँ यो संविधान संशोधनको प्याकेजमा तयारी गर्नुपर्ने भएको हुनाले त्यो समय लास्ट टाइम चाहिँ पुस मङ्सिर अथवा पुससम्म जान सक्छ।
जहाँ जाँदा एउटा प्रश्न चाहिँ गर्नु होला, राजा राज संस्थाको पक्षधरको आन्दोलन चाहिँ अब तुइयो अब कसो?
तुइया छैन, स्थगन भएको छ, तर ज्ञानेन्द्रले राष्ट्रघाती निर्णय गर्नुहुन्न। म चाहिँ ज्ञानेन्द्रलाई पटक पटक भन्छु, स्याल्युट गर्छु है। यहाँ भारतले जुन प्रस्ताव गर्यो बेबी किङको लागि र नेपालमा सेना समेत प्रवेश गरायो, उसले आफ्नो टुकुडी हिमानीको सुरक्षाको लागि उसले जो आफ्नो नागरिक सम्झेर सुरक्षाको लागि अभ्यास पनि गर्यो, एक किसिमको सिक्किमी मोडल मार्फत अगाडि बढ्नको लागि। त्यसमा पूर्व राजा ज्ञानेन्द्रले सिधै रिजेक्ट गरिदिएको अवस्थामा राजावादीहरूको मुभमेन्ट अहिलेलाई निष्क्रिय पारिएको छ। यो बाहिरबाट निष्क्रिय पारेको होइन, पूर्व राजा ज्ञानेन्द्र र नेपालको सुरक्षा निकाय बीचको महत्त्वपूर्ण, सुझबुझपूर्ण, विवेकपूर्ण निर्णयको कारण पूर्व राजा ज्ञानेन्द्र र सुरक्षा निकायलाई एकदम धन्यवाद दिनुपर्छ। यहाँ यो देशको सार्वभौम सत्ताको अधिकार अर्कालाई दिएर चाहिँ यहाँ बेबी किङ बनाउने यस्ता काण्डहरू हुन सक्दैनन्। उनीहरूले मदन भण्डारी मारे मारे, वीरेन्द्र मारे मारे, अब चाहिँ देश विरुद्धका गतिविधि बाह्य शक्तिले गर्छु भनेर गर्दैन। यो चाहिँ म एकदम अझ पहिलो धन्यवाद त म ज्ञानेन्द्रलाई दिन्छु।
होइन, असार 23 गते उहाँले जन्म जयन्ती मनाउँदै गर्दाखेरि त्यहाँ ठुलो भिड लाग्ने सम्भावना भन्नाले त्यो ढङ्गले पनि हेरिएको छ। के हुन्छ त्यो दिनको कार्यक्रमको यो भनौँ न प्रारूप कस्तो हुन्छ होला, केही अनुमान गर्न सकिन्छ?
किन उहाँले चाहिँ जन्म जयन्ती मनाउन नपाउने यो उमेरमा अहिले
होइन, मैले मनाउन नपाइने भने त्यो बेला चाहिँ त्यो माहौल कस्तो बन्न सक्छ? किनभने राष्ट्र संस्थाको आन्दोलन चर्किँदै गर्दाखेरि फेरि अहिले सेलाएको परिस्थिति छ, फेरि नयाँ ढङ्गले उभार आउने सम्भावना त्यस्तो केही छ?
फेरि नयाँ छेपारोहरूले रङ फेरेर पूर्व राजा ज्ञानेन्द्रलाई उक्साउनुको लागि त्यहाँ चाहिँ रङ्गी बिरङ्गी पात्रहरू आउँछन्, हामीले चिन्ने मौका पाउँछौँ, तपाईँहरूले क्यामेराले देखाइदिनुहुन्छ। ज्ञानेन्द्रलाई फेरि गलत तरिकाले उक्साउनुको लागि पहिला उक्साएर चाहिँ दरबार हत्याकाण्ड घटाइयो, अहिले उक्साएर चाहिँ झन्डै झन्डै फेरि नेपालको सार्वभौम सत्ता गुमेको। पर्सि असार 23 गते जन्म जयन्ती मनाउने नाममा ती चाहिँ दलाल तत्त्वहरू, राष्ट्रविरोधी तत्त्वहरूको अनुहार देख्न पाइन्छ होइन। यसमा पूर्व राजा ज्ञानेन्द्र एकदम सचेत हुनुहुन्छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। 23 गते त्यही नै हुन्छ।
अब अर्को सरकार भन्दा तपाईँले भन्नु नि फेरि जहाँ जाँदै पनि केपी ओली सरकार ढल्यो भने नयाँ सत्ता समीकरणका आधारमा चाहिँ रवि लामिछाने जेलबाट मुक्त हुन्छन् भन्ने पनि चर्चा छ, कसरी हेर्नु?
हुनसक्छ, किन नयाँ
जेलबाट छुट्छन् रवि लामिछाने, नयाँ सरकार बनेपछि जेलबाट छुट्छन् रवि लामिछाने।
होइन, चीन र भारतको सहमतिमा नयाँ सरकार बनेपछि रवि लामिछाने मात्रै होइन, सकभर कोही पनि मान्छे थुनिन नपरोस् न, उनले पनि गल्तीको प्रायश्चित गरिसकेका हुनाले उनलाई छोड्दा उपयुक्त नै हुन्छ। तर यो चाहिँ राष्ट्रविरोधी अभियानमा पहिला उहाँले जसरी साथ दिनुभयो, रवि लामिछानेले नि त्यो कुरा चाहिँ अब सहमति जनाउनु पर्यो। त्यसकारण उहाँले जेलभित्र थुन्नुपर्छ भन्ने पक्षमा म छुइनँ। सम्भवतः त्यो अवस्थामा राष्ट्र बलियो हुने अवस्थामा र नगिजुगल्ने अवस्थामा उहाँले प्रतिबद्धता जनाउनु भयो भने छुट्नुहुन्छ भन्ने चाहिँ मेरो नि विश्वास छ।
हस् ब्रह्माण्डजी, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।